मैले। हजुर।
Make him a king today.
Thank you very much. ल, thank you.
Okay, connected everybody.
भएको छ साँगुरी गढी पदयात्रा, निशान पदयात्रा।
प्रकट गर्दछु। अब केही समयमा हुन गइरहेको लामो शङ्खध्वनिसँगै आजको निशान पदयात्रा शुभारम्भ हुने बेहोरा जानकारी गराउँदछु। साथै विशेष
पाक्छ।
जानुहुने हो
जानुपर्छ
हिँडेरै कहाँनिर पुग्छ अरे यो
बाइकमा। पदयात्रा यो गढी फुस्रे क्याम्प छ नि स्कुल हुँदै के अरे संस्कृति पार्क हुँदै पद्माको छ नि साँगुरी गढीको
गढीमा? पार्क हुँदै ए
नमस्कार है हजुर।
बस्नु।
अशोक अविरल राई हजुर। मेरै लिनु हुँदैछ क्या भिडियो? ल सोध्नु आँट्नु भयो मलाई।
के छ सर, अस्ति सामाजिक सञ्जालमा त तपाईँलाई स्वागत गरेको आइरहेको थियो, यता प्रवेश हो सर?
हजुर, म अशोक अविरल राई। अब प्रवेश गरेँ यहाँ माटोमा। अब मेयर साहबले बोलाउनु भएछ फोन गरेर, अनि लु अब तपाईँ जतिको मान्छे यहाँ आएर यस्तो राम्रो पार्टीमा चाहिँ कता त्यो के अरे सुतिराख्नुहुन्छ?
कुलमानकोमा जानुभएछ फेरि
होइन, कुलमानको त अब पहिला म अभियन्ता हो, त्यसले गर्दा यसो जान खोजेको मात्रै हो, गइहालेको चाहिँ होइन। त्यसमा पनि के भयो भने पछि मर्च भयो नि त 3-4वटा पार्टी, त्यसले गर्दाखेरि त्यहाँ गएको। तर अब त्यहाँ मर्चमा चाहिँ सिद्धान्तहरू क्लियर भएन नि त। अब एउटा कुलमान घिसिङको रासोपा, अनि अर्को के अरे हाम्रो यो अर्को रन्जु दर्शनाको पार्टी, अनि त्यहाँदेखि खगेन्द्र सुनारको पार्टी, अनि बालेन शाह गर्दाखेरि त त्यहाँ त म त एउटा चाहिँ अन्ध कहाँ कहाँ अन्धकारमा परेपछि होइन, यस्तो पार्टीमा त लाग्नु हुँदैन, यो त के भने दाल भात खिचडी पो रहेछ यो त। अब मेयर साहबले त्यतिखेरै बोलाइदिनु भयो, ल कस्तो ठाउँमा के बस्ने, अब के गर्ने, कसरी देश चलाउने भनेर सोध्नु लाग्नुभयो। तपाईँ त जानेकै पुरानो अलि बुढो भएको पो भनेर भन्नुहुन्छ। अब म के जान्ने र होइन, अब मेयर साहब जस्तो जान्ने त को छ होइन। तर पनि मैले के भने ठिक छ, अब म जब आउँदा त के हुन्छ र, तर प्लस पोइन्ट चाहिँ हुन्छ भन्ने मलाई लाग्यो। किनभने अब पहिला पनि अब निर्वाचनमा उठेको राप्रपाबाट संसदीय संसदमा उठेको केन्द्रको, तर अब त्यसमा पनि म त जित्थेँ, तर 7-8वटा काङ्ग्रेस एमाले लगायत तपाईँको माओवादी धुरिएपछि त मेरो भोट अलिक कम आयो, अनि 8,000 क्रस गऱ्यो, थ्रेस होल्ड कट्यो भनेदेखि अब आफ्नै माटोमा हुर्केको, आफ्नै गाउँमा हुर्केको मान्छेले नै त्यसरी चाहिँ भनिदिइसकेपछि त मेयर साहबलाई इनकेस उहाँले मलाई बोलाउँदै गर्दा अलिकति मतले उहाँलाई अप्ठ्यारो पऱ्यो भने त यो त जिन्दगीभरको लागि त गाह्रो पर्ने हो।
राप्रपाबाट।
त्यसले गर्दाखेरि म आउँदा अलिकति 2-4 हजार मत त थपिएला नै, अब बरु जान्छु। अब मेयर साहबलाई गऱ्यो भने एउटा मुलुकले खोजेको मानिस होइन, असल मान्छे, अब उहाँलाई एउटा चाहिँ प्रधानमन्त्री नै के अरे हुनुभयो भने पनि राम्रो हो नि त, देशलाई बाँकी एकचोटि हेरिहेरौँ नि त होइन। अनि कुनै स्वार्थ कुनै टिकट लिने हिसाबले म आएको होइन। र अर्को कुरा चाहिँ कस्तो भने इनकेस अरूले हारे पनि सम संस्कृति पार्टीले मेयर साहबले चाहिँ हार्नु हुँदैन भन्ने मेन्टालिटी बोकेको मान्छे म हो। त्यसले गर्दा पहिला पनि मैले त मत दिएको, उहाँ स्वतन्त्र हुँदा पनि पुरा दिएको अनि लबिङ गरेर दिएको। त्यस कारणले गर्दाखेरि अब उहाँको विजय सुनिश्चित छ, जित्नुहुन्छ। अब 100% चाहिँ म फेरि पनि भन्दिनँ, किनभने चुनावी के हो के हो होइन, त्यो भित्र छिरेपछि। तर उहाँ एकदमै विजयको नजिक विजय नै हुनुहुन्छ, मलाई त्यति विश्वास लाग्छ।
अनि तपाईँ चाहिँ यहाँ आएपछि के छ, केही पद त्यस्तो दिने भन्नुभएको छ अथवा के छ यसमा?
होइन, उहाँकै मुखबाट तपाईँले सुन्नु अब, किनभने मैले आफूले भन्नुभन्दा म आफै ठुलो, उहाँले त अब कुन ठाउँमा बस्नुहुन्छ भन्ने कुराहरू पनि अलिकति राम्रै ठाउँमा भन्नुभएको होइन, केन्द्रतिरै। तर समावेशीको आधारले पनि मैले अब मेजर फाइभमा त माग्नु मिलेन। फेरि हामीलाई त अब समाजमा यस्तो हो, आफ्नो कागले के अरे आफू कालो देख्दैन, अर्काले कालो अर्काको कालो देख्छ। अनि अब अरूले चाहिँ कतिवटा आफ्नो किसिमबाट भूगोलबाट हरेक क्षेत्रबाट चाहिँ आफूलाई ट्याग लगाइराखेको छ। अब एमाले नै तपाईँको त्यहाँ 9 जना समानुपातिक झापाबाट उठायो डरले, अब हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीले होइन अब उठाउनु भयो। अब चितवनबाट नै अब 10-11 जना समानुपातिक घन्टी रवि लामिछानेले उठाउनु भएको छ आफू सेफ हुनको लागि होइन। अनि भोलि गएर फेरि मैले अब धेरै ठुलो आकाङ्क्षा म राखेको छुइनँ, अब उहाँलाई नै थाहा छ होइन, अब केन्द्रतिर भन्नुभएको छ होइन। अब म उहाँलाई सहज म गराइदिन्छु, किनभनेदेखि म त्यस्तो नबुझ्ने मान्छे होइन। त्यसले गर्दाखेरि म चाहिँ यहाँ यस्तो ठुलो उस्तो ठुलो भनेर राजनीति चल्दैन र उम्मेदवार उठ्दा पनि सही मान्छे जित्ने खालको उठ्नुपर्छ मुलुकबाट, किनभनेदेखि यो त जित्नुको लागि हो नि त। त्यसले गर्दाखेरि फेरि यस्तो पनि हो, आफू छोड्दाखेरि पार्टीलाई फाइदा हुन्छ भने कहिलेकाहीँ ब्याक पनि हुनुपर्छ, होइन आफ्नै त्यहाँ चाहिँ कथाले माग्यो भने छोड्नु पनि हुँदैन फेरि राजनीति, त्यस्तो हो नि त राजनीति।
भनेपछि अहिले कथाले आएछ तपाईँलाई।
कथाले त मलाई अब त्यही यो काम गर्ने ठाउँ मैले अब पाइरहेको अवस्था हो होइन। अब तल उम्मेदवार चाहिँ त्यो अब कुनै ठाउँ दिनुहुन्थ्यो होला, अलि बिरामी बिरामी पनि म त्यति अब हिँड्नुलाई रस्टै हिँड्छु, तर गड्डड कुद्नु होइन, 24 घन्टा खट्नु म सक्दिनँ, त्यही सोध्नु भएको होला। अनि त्यसले गर्दा एकचोटिलाई अब यो सम संस्कृति पार्टीलाई फैलाउँ अनि एकचोटि अलिकति राम्रो किसिमबाट विजय गरौँ भन्ने पक्षमा म रहेको मान्छे हो।
भनेपछि अब यता काङ्ग्रेस हुँदै राप्रपा हुँदै
होइन, त्यो त यस्तो त्यो सुन्नु सुन्नु त्यो हुन्छ, किनभनेदेखि अहिले नेताहरूको हेर्नु त 7वटा 8वटा सिद्धान्त नमिलोस्, उनीहरूले चाहिँ गठबन्धन गर्नु हुने।
कुलमान हुँदै यता।
अब माओवादीदेखि तपाईँको बाबुराम भट्टराईदेखि तपाईँको यो के अरे माधव नेपालदेखि कतिवटा अहिले चिन्है माओवादीको हराइसक्यो। अनि केन्द्रको अध्यक्षहरूले छोड्दाखेरि अनि हामीले छोड्नु के हुन्छ? के हामीलाई बाबुआमाले मन परेन भने बाबुआमा त छोडेर जानुपर्छ, नराम्रो लाग्यो भने तिरस्कार गर्यो भने के तपाईँ जानुहुन्छ आमा बाउको अगाडि? छोडेर हिँड्नुहुन्छ नि। अब बिहा गरेर झ्याइँ झ्याइँ ल्याएको श्रीमती छोड्नुपर्छ मन मिलेन भने, मन मिलिन्जेल हामीले एउटा सिद्धान्तमा रहने हो। अनि ठुलो पार्टीले चाहिँ जहिले पार्टी छोड्नु हुँदैन, अनि आफू चाहिँ छोड्यो अनि त्यहाँनिर जहिले झोले बनाइराख्ने, अनि त्यहाँदेखि अगाडि जानु पनि नदियो, ब्लक गर्यो, त्यो गर्नु हुँदैन। र अर्को कुरा चाहिँ हामीले के गर्नुपर्छ भने पार्टीको हितको लागि चाहिँ कुरा खुला गरिदिनु। हेर्नुहोस्, त्यसले गर्दाखेरि आफूसित प्रतिस्पर्धा गरोस् क्या त्यो मान्छे, त्यो कार्यकर्ता ल्याउनुपर्छ, भएन भने अर्को पार्टीको पनि ल्याउनुपर्छ।
आफूले छोडिदिनु पर्छ जित्छ भनेदेखि। म चाहिँ त्यो भन्छु है। अब राजनीति चाहिँ के हुन्छ भने अगाडि जान्छ, जित्छ, विजय हुन्छ। त्यसले गर्दा कुनै कुनै पार्टीहरू म यस्तो देख्छु, उनीहरू बुढो गोरु जस्तो रुँगिराख्ने, सङ्गठन पनि नगर्ने, अरूलाई पनि आउनु नदिने, त्यो हो भने चाहिँ पार्टी सिद्धिन्छ। तर अहिले चाहिँ यो नयाँ पार्टी हो, जनताले अब हेर्न खोजिरहेको छ, एकचोटि हेरौँ हर्क साम्पाङको भिजन कस्तो छ, हर्क साम्पाङको सङ्घ संस्कृति पार्टी कस्तो छ, यसलाई फलाउँ फुलाउँ भन्ने चाहिँ सबै जनताहरू लागिरहेको अवस्था हो। यो अवस्थालाई हामीले क्याच गर्नुपर्छ। क्याच गर्दा चाहिँ फेरि एउटा कुरा के भन्छु भने योग्य मान्छे, एउटा क्षमतावान मान्छे, जित्न सक्ने मान्छेलाई हामीले क्यान्डिडेट बनाएर अनि सबै मान्छेलाई कुन कुन पार्टीबाट आउँछ त्यसलाई समेट्ने हो हामी। त्यसको आफ्नै कार्यकर्ताले ब्याक बाइट गर्नु थाल्यो भने त्यो सिद्धिन्छ। अनि ऊ आउँदा चाहिँ मेरो पो भाग खोसिन्छ कि भनेर हामीले गर्नु थाल्यौँ भने पार्टी सिद्धिन्छ। तर मेयर साहबले त्यसो गर्नुभएको छैन, यहाँको साथीभाइहरूले त्यस्तो गर्नुभएको छैन। किनभने उहाँहरूले हामीलाई त अहिले पनि मेयर साहबले मलाई भन्नुभयो राम्रो क्यान्डिडेट खोज्नुहोस् भनेर भनिराख्नु भएको छ। र मलाई यो 1 नम्बर क्षेत्र, अलि तपाईँ बिरामी बिरामी हुनुहुन्छ, 1 नम्बर क्षेत्र हेरिदिनुहोस् भनेर भन्नुभएको छ। यसमा म र हाम्रो नाम पूर्ण गजमेर कि के अरे उहाँलाई छोडिदिनु भएको छ। त्यसले गर्दाखेरि अब हामीले यहाँ अन्य साथीभाइहरूलाई चाहिँ जोड्ने प्रक्रियामा अभियानमा हामी लागिरहेको छौँ। यहाँ 1 नम्बर जिताउनुको लागि अन्तबाट पनि अब क्याडर्सहरू राम्रो राम्रो चाहिँ जित्ने खालको मान्छे चाहिँ हामीले खोजिराखेको छौँ, जो कि यो ठाउँमा आएर सम संस्कृतिको विधानलाई मानेर तपाईँको टेकेर निर्वाचन जित्नु पर्यो, असल क्लिन मान्छे हुनु।
यहाँ भनेपछि अब तपाईँ कुलमानमा लाग्नुभयो, कुलमानमा लागेका मान्छेहरू पनि यहाँ आउँछन् भन्ने छ, के छ? तपाईँले कतिजना ल्याउनुहुन्छ, के छ?
ए त्यो त अब एक दुई दिन म गएको हो, आउला 5-7 जना, अरू अन्तबाट आउँछ मेरो, त्यहाँबाट भन्दा अन्तबाट आउँछ।
होइन, ती जो लागेका छन् नि धरानबाट कुलमान भनेर लागिरहेछन्, तिनीहरू पनि यता आउँछन् अशोक अविरल आएपछि भन्ने भन्छन्।
होइन, काङ्ग्रेसकोमा आउँछ नि, फोन गरिराखेको छ हाम्रो के अरे कान्छी भाइले, अरू त्यो थुप्रै आउँछ। तपाईँको चाहिँ यो कुलमानको नगर सदस्यहरू नै सबै आइरहेको छ होइन। त्यो अब जोड्दैछु, अब जोड्ने प्रक्रिया भर्खर छ होइन। अरू राप्रपाका आउँछन्, सबै आइरहेछन् नि। अब व्यक्तिगत छवि पनि मेरो पहिलादेखि राम्रो छ नि त। अशोक अविरल राई कहाँ गयो त्यो पनि छ नि त एउटा धारा होइन। हामी त्यतै जान्छौँ, उहाँ त राम्रै मान्छे हो भनेर पनि त भनिरहेको छ, मैले आफैले त्यो गर्नु खोजेको होइन होइन। त्यसले गर्दा पब्लिकलाई एउटा ऊर्जा दिनुको लागि, सही बाटो दिनुको लागि, निष्ठा दिनुको लागि अशोक अविरल राईले साह्रै नराम्रो काम गरे जस्तो लाग्दैन, विश्वास दिएकै छ। किनभनेदेखि हामीलाई चाहिएको प्रधानमन्त्री मात्रै होइन, सानोतिनो कुरामै हामीले साथ सहयोग दिएपछि हामीसित सर साथीभाइ टन्न छन् हेर्नु, तर उनलाई युटिलाइज गरेर साथ सहयोग लिएर उनीहरूको दुःख सुखमा हामीले समाहित हुन सक्छौँ।
हवस्।
हस्, लु नमस्कार।